निर्भीकको विषयमा अहिले आउँदा आउँदा झापामा फेला पर्यो भनेर जुन माते झाँक्रीले जुन भन्दै गर्दामा चाहिँ यो कतिको सत्य हो त? यदि आएको हो भने त्यो माते झाँक्रीले चाहिँ त्यो ठाउँमा चाहिँ किन पुग्नु सकेन?
ती बाइकमा हालेर लगेको हो अरे कि, तर कसैले पनि केही नभनिसकेपछि यो मेरो बच्चा हो, मेरो बच्चा हो निर्भीक भन्न नआइसकेपछि उनीहरूले लगेर झापामा राखेको जस्तो कुरो ठ्याक्कै ज्योतिष बाले भन्नुभयो।
ए
लुगा सुँगिराखेको थियो निर्भीकको कपडा, भेट्टाउन सक्थ्यो होला, खोइ के कारणले भेट्टाएन, नेपालमा नभएर नभेट्टा हो कि।
हजुर हो, हजुर।
नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यो विभिन्न मिडियामा। दाइ
नमस्कार सबै मिडिया साथीहरूलाई।
झापामा छ अरे नि त, इन्डियाबाट झापामा आएको हो निर्भीक तामाङ। यो माता पिता धामी झाँक्रीहरूले विचार विभिन्न राखिरहँदा यो किन तपाईँको सम्भवको गफ किन नदिएको जस्तो लाग्छ? तपाईँलाई के लाग्यो भनिदिनुहोस् त।
अब जति पनि अहिले बजारमा निर्भीकको विषयमा अहिले आउँदा आउँदा झापामा फेला पर्यो भनेर जुन माते झाँक्रीले जुन भन्दै गर्दामा चाहिँ यो कतिको सत्य हो त? यदि आएको हो भने त्यो माते झाँक्रीले चाहिँ त्यो ठाउँमा चाहिँ किन पुग्नु सकेन? किन मिडियाका अगाडि पटक पटक फलाना ठाउँ ढिस्का ठाउँ भनेर चाहिँ भन्ने?
ज्योतिषीले भनेको अहिले चाहिँ आएर ज्योतिषीमा के सत्यता लाग्छ तपाईँलाई?
ओहो, अहिले चाहिँ ज्योतिषीले भनेको यो माते झाँक्री बाहेक अब ज्योतिषी पनि आइसक्यो निर्भीक बालकको खोजीमा।
हजुर, ज्योतिषीले नि हेरिराखेको छन्, चिना टिप्पणीहरू भन्छन् नि, के के हेर्छन् नि ज्योतिषीहरूले नि।
हजुर हो, ज्योतिषीले चिना टिप्पणीहरू सबै हेर्छन्, यो चाहिँ विश्वास लाग्छ।
ज्योतिषीले
तर यो निर्भीक बालक चाहिँ झापामा आएको छ भनेर चाहिँ जुन ज्योतिषीले जुन भन्दै गर्दा चाहिँ अनि उहाँ चाहिँ अहिले चाहिँ झापामा जानु पर्थ्यो नि त निर्भीक बालकलाई खोज्नुको लागि।
एउटा बच्चा नभएको केटी मान्छेले राखेको छ अरे झापामा।
ओहो, यो त ठाउँमै पुरा पुग्यो त। अब ठाउँमा पुगेपछि त त्यो तुरन्त गएर त निर्भीक बालकलाई त लिनुलाई त ज्योतिषीले त कि पुलिस प्रशासनको सहयोग चाहिन्छ कि या हामी जस्तै अभियन्ताको सहयोग चाहिन्छ कि या क्यामराम्यानको सहयोग चाहिन्छ भने भन्नुहोस् न, हामी तुरन्तै आजको आज भोलिको भोलि अहिले अहिले जाउँ न त्यो ठाउँमा त।
निर्भीक चाहिँ एका ठाउँमा अल्पत्र परेर बसिराखेको थियो अरे, कहाँ जाने के खाने कसो गर्ने उसलाई केही पनि ऊ रन बुल्नमा परेको थियो अरे के।
ए त्यस्तो पो।
अनि त्यसपछि बाइकमा हालेर लगेको हो अरे कि, तर कसैले पनि केही नभनिसकेपछि यो मेरो बच्चा हो, मेरो बच्चा हो निर्भीक भन्न नआइसकेपछि उनीहरूले लगेर झापामा राखेको जस्तो कुरो ठ्याक्कै ज्योतिष बाले भन्नुभयो।
ए त्यो ज्योतिष बाले चाहिँ त्यो कोही बच्चा चाहिँ यताउति भौतारिरहेको अवस्थामा चाहिँ त्यो मोटरसाइकलवालाले चाहिँ भेटेपछि चाहिँ कसैले पनि दाबी नगरेपछि त्यो बच्चालाई मोटरसाइकलको बिचमा राखेर चाहिँ लिएर गयो,
हो हो सन्तान नभएले लगेर, सन्तान नभएको केटी मान्छेले लगेर राखेको छ अरे।
राखेको छ। तर तपाईँलाई एउटा कुरा जानकारी के गराउँछु, त्यो लाने क्रममा चाहिँ त्यो त्यहाँको स्थानीय मान्छेले पनि गाउँको मान्छेले पनि देखेको थियो भनेर त यो पनि त कुरा मिडियामा हामीले सुनेको थियो नि त, होइन?
हजुर,
यो कुरा पनि त सत्य रहेछ नि त। तर त्यो ज्योतिषीले अहिले उहाँले झापामा हुनुहुन्छ, कुनै एउटा महिलाले राखिरहनु भएको छ भने त्यसै भए त हामी त अब तुरुन्तै जानु पऱ्यो नि त खोजीको लागि, जानु परेन त लिनुको लागि।
त्यही त।
अब कहिले जाने त? त्यो उहाँले के भन्नुभइरहेको छ अहिले? उहाँ ज्योतिषी बा कहाँ हुनुहुन्छ?
ज्योतिषी बा यतै काठमाडौँतिरै हुनुहुन्छ।
हजुर
अनि अर्को कुरो के हो भने अब विश्वास नगरौँ भने पनि कस्तो के गर्छ सर होइन, अब आकाशबाट यो दिन आज पानी पर्छ भन्छ नि, ठ्याक्कै परेको हुन्छ।
हजुर हजुर, अँ
त्यस्तो मान्छेहरू पनि छ ज्योतिष, हेर्नुहोस् खगोलविदहरू हो कि के भन्छ, अब उनीहरूले भनेको कुरो ठ्याक्कै आकाशबाट पानी पर्छ भन्दा मिलाउनेले अब बच्चा यहीँ छ भन्दा नि हामीले त पत्याउनु राम्रै कुरो हो।
छन् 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 छन्, हजुर हो हो, हजुर हजुर। तर राम्रो कुरो भन्दै पनि त्यो निर्भीक बालकको चाहिँ अहिले चाहिँ देशव्यापी नै त्यो फोटो पनि प्रचार प्रसार भइसकेको छ, पुलिस प्रशासनको नजरमा पनि।
नाच्या प्रचार प्रसार भयो, ध्यानमा बस्या फोटो प्रचार प्रसार भए, अब के चाहिँ पत्याउने अब?
त्यही त, उहाँ पुलिस प्रशासनले पनि अब त्यो निर्भीक बालकलाई चाहिँ खोजेको लागि चप्पा चप्पा छान मारिरहेछ, खोजी निजी गरिरहेछ। तर झापामा चाहिँ त्यो बच्चा कुन ठाउँमा राखेको चाहिँ पुलिस प्रशासनको नजर गएन त त्यहाँ? के जानकारी नभएको कारणले गर्दाखेरि पुलिस प्रशासन त्यहाँ नपुगेको हो कि त्यो ठाउँमा बच्चा राखेको ठाउँमा कि पुलिस चौकी छैन क्या हो?
अब त्यो चाहिँ दैव जानुहोस् तपाईँको। अब प्रहरी अदालतहरूले उनीहरूले अनुसन्धान गर्ने बाटै अर्को हुन्छ। अब मिडियाको नि केही कुराहरू प्रमाणस्वरूप आएको भए चाहिँ मिडियामा आएको भिडियोलाई पनि लिगेर प्रहरीले केही एक्सन लिन सक्थ्यो होला।
हजुर।
तर हल्ला आयो जस्तो लाग्छ मलाई नि होइन, रियल चाहिँ के होला त तपाईँलाई के लाग्छ भने हामी तपाईँको विचार राख्न खोजेको हो क्या।
अब मेरो विचारमा चाहिँ यदि झापामा निर्भीक बालकलाई देखा परेको छ, ज्योतिबाले चाहिँ ज्योतिषीले चाहिँ भन्दाखेरि त्यो साँच्चीकै झापामा छ, कुनै एउटा महिलाको घरमा राखेको छ भने चाहिँ त्यो चाहिँ राम्रै कुरा हो। किनभने निर्भीक बालक चाहिँ जीवितै रहेछ भन्ने चाहिँ हामीले चाहिँ विश्वास गर्ने आधार भयो नि त। तर जीवितै छ र त्यो महिलासँग छ भनेपछि अनि यो नेक काममा देर किन त?
हजुर।
किन अहिलेसम्म हामी त्यो निर्भीक बालकको ठाउँमासम्म पुग्न सकेन त हामीहरू?
अनि उहाँले त नधोएको कपडा निर्भीकको हो भने ठ्याक्कै पत्ता लाग्छ भन्नुभएको छ क्या।
ए भन्नाले अहिले उहाँले चाहिँ अनुमान यसो गेस मात्रै गर्नु भइरहेछ।
नधोएको कपडा
अब नधोएको कपडा उहाँले लगाएको, निर्भीक बालकले लगाएको कपडा चाहिँ उहाँ ज्योतिषी बाला चाहिँ दिएपछि ठ्याक्क पत्ता लगाइदिनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ भन्नु भइरहेछ।
पत्ता लाग्छ अरे।
अनि त्यो निर्भीक बालकको कपडाहरू लगाएको त उसको मम्मी ड्याडीकोमा, आमा बुवाकोमा घरमा होला नि त। अब त्यही बच्चाको कपडा लगेर चाहिँ त्यो ज्योतिषीलाई चाहिँ दिनुपर्ने भयो त।
तपाईँ पनि एउटा
अब
कुरो तपाईँलाई पनि के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरूलाई पनि भन्न म चाहन्छु, तपाईँ पनि एउटा कपडा चाहिँ नधोइकन राख्नु जिन्दगीभर। केही गरी कुनै बेला गणेश बज्राचार्य हरायो भने हामी ज्योतिषकोमा नधोएको कपडा तपाईँको लिएर जान्छौँ देखाउनलाई, गणेश बज्राचार्य कता हरायो भनेर।
मेरो किन भन्नु पर्यो, आफ्नै भन्नु न। तपाईँ जस्तै युवाहरू ठिटाहरू हराउन सक्छ, गुमनाम हुनसक्छ। हामी त अभियन्ता त जताततै हाम्रो त फोटो त जहाँसुकै देखिरहेकै हुन्छ। हामी युट्युबमा छाइरहेको मान्छेको कपडा नधोइकन राख्नुपर्छ भन्ने आवश्यकता छैन।
होइन, एउटा त नधोइराख्नु न त, एउटा नधोइकन राख्नुहोस्। लाएको कपडा कुनै बेला हरायो भने सजिलो हुन्छ। धामी झाँक्री माता पिता यो ज्योतिषहरूले पत्ता लगाउँछु भनेर ठोक्का लिने रहेछन्, केही गरी हो कि होइन हामी थाहा पाउँछौँ नि त। अहिले त हामीसँग निर्भीकको कपडा छैन, निर्भीकको आमासँग बुझ्न जान पाए थाहा हुन्थ्यो।
बरु यसो गर्नुहोस् क्या, मेरो विचारमा म के भन्छु भने त्यो ज्योतिषी झाँक्री मातेहरूको चाहिँ एउटा कपडा चाहिँ नधोइकन चाहिँ दराजमा या बक्सामा सजाएर राख्नुहोस्। कुनै बेला हरायो भने हामी यस्तै अभियन्तालाई भन्नुहोस्, हामी मिडियामा चाहिँ माते झाँक्री यस्ता ज्योतिषीहरू हरायो भने चाहिँ हामी चाहिँ उसको चाहिँ खोजी निजीमा चाहिँ मिडियामा चाहिँ कुरा राखिदिन्छु र उहाँलाई चाहिँ खोजी निजीमा चाहिँ फेला पार्नु चाहिँ सजिलो हुन्छ। हामी अभियन्ता हरायो भने, हामी यस्तै मान्छे हरायो भने अनि देशको अवस्था के हुन्छ र नेपाली नागरिकको अवस्था के हुन्छ होला भन्नुहोस् त।
तपाईँले यो कुरा तपाईँले यो कुरा के नपत्ता ख्याल ठट्टा सम्झेको?
मलाई पत्या गर्नु नगर्नु मैले गरेर मात्रै हुँदैन। अब यो निर्भीक बालक हराएको छ भने उहाँको कपडा नधोएको कपडाहरू छ भने उहाँको मम्मी ड्याडीलाई थाहा हुन्छ, त्यो कपडा चाहिँ ज्योतिषी बाको ठाउँमा चाहिँ पुर्याइदिनुहोस्।
प्रहरीको पुलिस हो, बल्ल त्यसो भन्नु न, ठिक छ, सन्तोष हुन्छ हामीलाई पनि, जनतालाई पनि। तपाईँको प्रहरीको पुलिसको कुकुरले त लुगा सुँगिराखेको थियो निर्भीकको कपडा, भेट्टाउन सक्थ्यो होला, खोइ के कारणले भेट्टाएन, नेपालमा नभएर नभेट्टा हो कि?
हजुर हो, हजुर त्यही त। अब
कुकुरले सुँगेको त तपाईँले पनि देख्नुभयो, हामीले पनि देखेका छौँ नि त।
देखेँ इलाममा मामाको घरमा चाहिँ कुकुर, तालिम प्राप्त कुकुर ल्याएर पनि त्यहाँनिर चाहिँ कपडा पनि सुँगाएर त्यो कुकुरलाई छोडी पनि दियो। कतिसम्म दूर गएपछि पछि चाहिँ अब त्यहाँबाट चाहिँ अगाडि बढ्नु सकेन, हामीले देखेको हो होइन।
हजुर हजुर,
अब यसमा चाहिँ अब निर्भीक बालक चाहिँ गयो त गयो, कहाँ गयो, अचम्म भइसक्यो।
तपाईँ अचम्ममा गयो पऱ्यो है, छटपट्टि छ तपाईँलाई।
हेर्नुहोस् त, एकदम अचम्म परिरहेछ। अब जुनै ठाउँमा पनि खोज्दा पनि निर्भीक बालक फेला पर्दैन। फेरि यहाँ ज्योतिषी धामी झाँक्रीहरूको भनाइअनुसारले चाहिँ जीवितै छ, अहिले ठाउँमै छ, उसलाई केही हानि नोक्सान पुगेको छैन। कसैले भन्छ 4-5 वर्षपछि आउँछ, कसैले भन्छ 6 महिनापछि आउँछ, कसले भन्छ 1.5 वर्षपछि आउँछ, कसैले भन्छ अझै पनि वन झाँक्रीकै ले लगेर चाहिँ त्यहाँनिर ज्ञान शिक्षा सिकिरहेछ भन्ने यो कुरा आइरहेछ।
6 महिनापछि
के यो साँच्चैको हो त?
तपाईँ यसो आँखा चिम्लेर सोच्नुहोस् त, के लाग्छ तपाईँलाई, भेटेला या नभेटिएला, के हो अत्तो पत्तो? अब
अब मैले यसो विचार गर्दाखेरि चाहिँ
हुन तपाईँले आँखा चिम्लेकै जस्तो देखिन्छ तपाईँलाई अहिले, यति बेला कालो चस्मा लगाइरहनु भएको छ होइन?
हजुर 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 हो। अब मेरो मनको हृदयले चाहिँ मैले निर्भीक बालक चाहिँ अब यसो फोटोको अनुहार हेरेर मैले चाहिँ गेस गर्दा चाहिँ मेरो नजरमा चाहिँ निर्भीक बालक चाहिँ अब चाहिँ लगभग आउने चाहिँ आश चाहिँ कमै छ।
भेटिँदैन,
किनभने भेट्ने गाह्रै छ।
भेटिँदैन भन्न खोजेँ होइन तपाईँले? गाह्रै छ है।
किनभने अब निर्भीक बालक कुनै सहरबाट मेलामा जाँदाखेरि हराएको भए चाहिँ कोही व्यक्तिको हातमा पर्नु सक्थ्यो र पालपोषण गर्नु सक्थ्यो। तर उहाँ चाहिँ एउटा मामाको घर, एउटा गाउँमा हराएको छ यार। अब गाउँमा हराएको मान्छे अब त्यो अब नियत खराब हुने बसले मात्रै त्यो बच्चालाई लिएर जान्छ।
सही मान्छेले लिएर जाँदैन, किनभने बजारमा मेलामा घुमघामको समयमा चाहिँ कुनै पनि त्यहाँ विभिन्न थरीकाको मान्छे ओहोरदोहर हुन्छ, त्यस्ता नराम्रो मान्छेहरूले पनि टपक्क टिपेर बच्चाहरूलाई लाने पनि हामीले देखेको छु, सुनेको पनि छु। तर गाउँबाट चाहिँ आफ्नो काइली मम्मीको साथबाट अचानक हराउनु भनेको त यो त अचम्मको कुरा भयो नि त। यसमा चाहिँ धेरै शङ्का छ मलाई, फेरि तपाईँले आरोप लगाउला कि काइली मम्मीलाई दोष लगायो भनेर, तर घडीको सुइया घुम्दै घुम्दै त काइली मम्मीकै जान्छ।
कुनै
तर भले ऊ कानुनकोबाट चाहिँ 20,000 ढलोटी राखेर उसको दाइले चाहिँ छुटायो होइन,
कुनै बेला पशुपतिसँग वरदान मागेको थियो, निर्भीकलाई भेटाइदिनुहोस् प्रभु भन्दै रुनु भएको थियो, कराउनु भएको थियो, चिच्याउनु भएको थियो।
हो
तपाईँको कुरो पनि भगवान्ले सुनेनन् जस्तो लाग्यो,
होइन, भगवान्ले सुन्नुभयो, तर त्यो पापीहरूले चाहिँ त्यो निर्भीकलाई चाहिँ कुन ठाउँमा लगेर राख्यो त्यहाँबाट आउनै दिएन क्या, बन्धकै बनाएर राख्यो, जिन्दगीभरको लागि बन्धकै बनाएर राख्यो जस्तो लाग्यो मलाई चाहिँ।
बन्धकै बनाएर राख्यो भन्नु खोज्या।
अब चाहिँ भगवान्ले नसुनेको होइन, सुनेको हो, तर ती अपराधी पापीहरू शैतानहरूको चाहिँ मनमा चाहिँ दया माया लागेन कि निर्भीक बालालाई चाहिँ घर पुर्याइदिउँ, उसको आमा बुवाको अगाडि लगिदिउँ भन्ने चाहिँ त्यो सोच आएन। किन नआएको होला, म पनि अचम्म छ।
तपाईँको घरमा छ भने ठिक छ ल, तपाईँले घरमा राख्यो यताउति भन्नुभयो भने घरमा छ भने नेपाल होस् इन्डिया होस् 100% त जसरी प्रहरीले त पत्ता लगाउन सक्छ हो।
हो, पत्ता लगाउनु
किन एउटा घरमा कहाँ कहाँ बन्धक बनाएर राख्छ? तपाईँलाई ल आजदेखिबाट 3 महिनासम्म कसैले हराउनु पर्यो लुकाउनु पर्यो भने सक्छ?
हजुर सक्दै सक्दैन, सक्दै सक्दैन नि
सक्छ। हुन तपाईँ त ठुलो ल, एउटा बच्चा छ जिउँदा छ जिउँदा छ भने भेटाउन त सक्छ त चाहेको खण्डमा त प्रहरीले।
हजुर।
के कमी कमजोरी भयो, के छ यहाँ रहस्य ल खुलाउनुहोस्, तपाईँलाई के लाग्छ?
तर त्यो अब यो त पृथ्वीबाट नै गायब भयो क्या, यो मामाको घर इलामबाटै मामाको घरबाटै गायब भएको थियो। अब त्यो पनि कस्तो ठाउँमा भन्नु त, त्यो खोला नालाको किनारको झारपातको जङ्गलतिर हेर्नुहोस् त एक्कासी गायब। अब त्यो बच्चा हिँड्नु पनि कहाँसम्म हिँड्यो होला भन्नुहोस् त ल, त्यो 5 5.5 वर्षको बच्चा हेर्नुहोस् त कति दौडेर गयो होला, कति किलोमिटरसम्म गयो होला भन्नुहोस् त, अनुमानै गर्नु सक्दैन क्या। यो त अचम्म। यो यहाँ चाहिँ म अहिले पनि के भन्छु भने तपाईँलाई, यो कुनै पनि व्यक्तिले चाहिँ निर्भीक बालालाई चाहिँ केही या दबाई सबाई सुँघाएर या खेलाएर बेहोस बनाएर चाहिँ त्यो निर्भीक बाला चाहिँ त्यो मामाको घरबाट चाहिँ बेपत्ता बनाएकै छ। तर के नियतले बेपत्ता बनायो त्यो अहिलेसम्म यसको राज्य रहस्य खुलेको छैन। न आमा बुवासँग पैसाको माग गर्यो यत्रो 3 महिना बितिसक्दा पनि, न कसैको ऋषि विषीको त्यहाँनिर कुनै जडसम्म पत्ता लाग्यो कि कुनैसँग झै झगडा हुँदाखेरि, आमा बुवासँग झै झगडा हुँदाखेरि बालबच्चालाई पनि त एउटा रिसको त्यो रिस पोख्छ नि त, अपहरण गर्छ, कुटपिट गर्छ, केही अनेक थोक गर्छ नि त, हाम्रो समाजमा पनि घटिरहेको घटना हो नि त। त्यो पनि त्यहाँनिर खुलेर आएन। यो त एकदम गोप्य रूपले यो त भूमिगतै भयो क्या, अचम्म लाग्दैन त तपाईँलाई भन्नुहोस् त?
प्रत्येक घर हस्पिटल के अरे हस्पिटल भन्न लागेर प्रत्येक घर होटल
हजुर,
यो ठाउँहरू खोज्यो भने त नेपालमै छ भने त छ कि छैन त? 100% नेपालमा 100% छैन यो बच्चा भन्यो भने अनि इन्डिया हो। पहिला नेपालमा यसरी खोज्न प्रहरीले खोजेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपालमा पनि पुलिस प्रशासनले नखोजेको होइन, चारैतिरबाट खोज्यो, तर इन्डियाको कुरा गर्दैछु म।
हो त्यो सुन्नु सुन्नु, मैले भन्नु खोजेँ तपाईँले बुझ्नु, यहाँ सुन्नु, मैले भन्नु खोजेको कुरो बुझ्नु न। दुई चारजनालाई समातेर मात्र हुँदैन हेर्नुहोस् है। मैले भन्न खोजेको यो नेपालभरिकै के नेपालमै छ भने, अहिले मैले झापामा छ भन्ने कुरो नि गरेँ नि ज्योतिषीले भनेअनुसार प्रत्येक घर अनि होटलमा बस्छन् नि मान्छेहरू, यति दुई ठाउँ होइन र, घर र होटल।
हजुर हजुर, हो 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 हो, लजमा होटेलमा
अनि हो यो सब खानतलासी गर्ने के, खोज तलासी गर्ने गाउँदेखि सहर सबै घरहरू।
हो। पहिला तपाईँले एउटा कुरा चाहिँ अहिले कुरा भन्नुभएको सही लाग्यो। जस्तै जुन निर्भीक बालक हराउने बेलामा चाहिँ जुन किराना पसल होटेलमा गयो नि, त्यो व्यक्तिहरू त्यो दिन आएको व्यक्तिहरूमा चाहिँ पुरा छानबिन हुनुपर्थ्यो क्या, अनुसन्धान हुनुपर्थ्यो। त्यहाँ चाहिँ खालि एउटा नर्मल तरिकाले चाहिँ निर्भीक बालक कतिखेरसम्म बस्यो, कति यहाँ के के गरिरहेको थियो, अनि यहाँबाट चक्लेट सक्लेट लिएर कहाँ गयो, कतातिर गयो भन्ने यो खोजीनिजी मात्रै गर्यो। तर त्यहाँका भएका व्यक्तिहरू मान्छेहरू त्यो होटेलमा या त्यो किराना पसलमा आएका होइन, त्यो ठाउँबाट हराउने बेलामा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ पुलिसले चाहिँ एकदम कडी नजर गरेर चाहिँ त्यो कहाँ कहाँ गएको छ, कहाँ कहाँ बस्छ त्यो मान्छेहरूलाई चाहिँ खोज तलासी गरेको भए चाहिँ त्यही दिनै त्यही 2-4 दिनमै फेला पर्थ्यो कि निर्भीक बालक? मेरो चाहिँ गेस अनुमान है यो चाहिँ,
अब गरेको भएमा नजाउन गणेश सर,
होइन गर्नु पर्थ्यो तर गरेन। तर यहाँनिर खोजीमा मात्रै लाग्यो, त्यो डाँडा काँडा खोला नाला भिर पाखा मात्रै खोज्नेतिर लाग्यो।
अब गरेको भएमा त अब गरेको भएमा गरे भयो।
तर त्यो खोज्नु सट्टा त्यो व्यक्तिहरू छ नि त्यहाँ मान्छेहरू, त्यो होटेल साउनीलाई मात्रै नसोधिकन अरू व्यक्तिहरूलाई पनि सोध्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो भने क्या मैले चाहिँ
त्यो त एउटा तपाईँको कुरो अनुसार त काललाई दोष नदिने बाटो भने जस्तो भयो। आज एउटा विदेश जाँदाखेरि एउटा प्लेन दुर्घटना भयो अथवा बस कतै यो यहाँ काठमाडौँबाट पोखरा जाँदा बस दुर्घटना भएर मान्छे मऱ्यो, त्यो मान्छे त्यो दिन नगइदिएको भए मर्थेन कि भने जस्तो कुरो नगर्नु न।
होइन होइन मैले त्यो भनेको
त्यसो भए त निर्भीकलाई बिहेमा धरानबाट इलाम नलगेको भए हराउँथेन कि, हामीले पनि सोध्छौँ नि, तर हरायो।
तपाईँले भनेको कुरा ठिक हो, तर मैले के भने भने
अब के गर्दा ठिक होला भन्न खोजेँ मैले, प्रत्येक घर होटल प्रहरीले यो गाउँ सहर सब ठाउँमा छ कि छैन भनेर छानबिन खोज तलास गर्नु पर्यो भन्ने कुरो मेरो के।
छानबिन गर्नु पर्थ्यो। हो, सही कुरा भन्नुभयो तपाईँले, छानबिन हो,
त्यसलाई तपाईँ यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ भन्न खोजेँ मैले।
यस तपाईँले भनेको कुरा सही हो, यसमा म सही नै भन्छु। तर म अर्को कुरा के भन्छु भने जब निर्भीक बालक हराउने क्रममा चाहिँ हराउने 15 मिनटको बिचमा हराएको छ है, फेरि यो चाहिँ याद गर्नुहोस्, जब होटेलबाट चक्लेट किनेर जब निर्भीक बालक र त्यो काइली मम्मी चाहिँ निस्क्यो, त्यसपछि हराउने क्रम सुरु भयो।
अनि नेपाल खोजेर नेपाल भेटिएन भने अब इन्डिया। हजुर हजुर हजुर
त्यतिखेर नै काइली मम्मीले चाहिँ त्यो बच्चा हराएको भएर सबैलाई जानकारी दिएको भए, किनभने आजभोलि सबैको प्रत्येकको हातमा मोबाइल हुन्थ्यो नि त। ल काइली मम्मीको हातमा थिएन अरे, ल काइली मम्मी चाहिँ ले तुरुन्तै जानकारी कुनै व्यक्तिलाई गराइदिएको भए होइन त्यो निर्भीक बालक चाहिँ त्यो ठाउँमै पत्ता लाग्थ्यो नि त।
हजुर
ल 1 किलोमिटर 2 किलोमिटर या 5 किलोमिटर टाढो लगे पनि त त्यहाँ चाहिँ खोजी निजी गर्नु सही नै हुन्थ्यो नि त।
हजुर
आज हेर्नुहोस् त 3-4 घन्टाको गायबमा जब गाउँमा हल्ला मच्यो कि निर्भीक बालक चाहिँ आउँदा आउँदा खोलाको किनाराबाट हरायो होइन भनेर चाहिँ 4 घन्टाको पछि भन्दाखेरि त्यो बच्चा कहाँबाट कहाँ पुगिसकेको होला भन्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, त्यसरी नै यसमा चाहिँ दोषी चाहिँ म एउटा पूर्ण रूपले चाहिँ दोषी भन्दिनँ, कमी कमजोरीले चाहिँ गल्ती गर्नुभएको छ, काइली मम्मीले चाहिँ गर्नुभएको छ,
गर्नुभयो, कमी कमजोरी अनुसार 30 दिन हिरासतमा पर्नुभयो, धरोटी पनि तिर्नुभयो।
थुनामा पनि बस्नुभयो उहाँ।
भोलिको दिनमा के हुन्छ अब फैसला त आउन बाँकी होला के होला होइन। अब
अब तपाईँ एउटा कुरा भन्नु न, काइली मम्मीले 30 दिनसम्म थुनामा बस्दा पनि अब त्यो पुलिस प्रशासनहरूलाई बयानमा के के दिनुभयो त?
हजुर
उहाँले सत्य तथ्य कुरा किन बताउनु भएन त? उहाँले जस्तै उहाँ एक्लै र उहाँको भाउजू लिएर गएर खोजीमा गयो नि पछि, तर उहाँले चाहिँ त्यो निर्भीक बालकलाई चाहिँ एक्लै छोडेको हो भने चाहिँ त्यो बाटै बाटो खोलै खोला जङ्गल जङ्गल त खोज्नु जानु पर्थ्यो नि त, किनभने बच्चा त ठुलो मान्छे जस्तो तेज गतिले हिँड्नु सक्दैन थियो होइन।
हजुर
उहाँ चाहिँ त्यो बच्चालाई त्यहीँ छोडेर नभेटेको र आफ्नो घरमा गएर चाहिँ चिया नास्ता खानु भनेको के यो चाहिँ लापरवाही होइन त काइली मम्मीको? कि काइली मम्मी के कुनै व्यक्तिहरूसँग त्यही गाउँको मान्छेसँग कि साँठगाँठ भएर 9 2 11 गरिदियो कि?
तपाईँले प्रत्येकचोटि अन्तर्वार्ता लिँदाखेरि काइली आमालाई दोष दिनुहुन्छ। अब काइली आमाको कुरा गोप्य राखेको छ, काइली आमालाई मिडियामा आउन दिँदैन, के बयान दिए कसो गरे, तर निर्भीक भेटिएन।
अब
तपाईँ काइली आमालाई दोष दिइरहनु भएको छ, म अन्तर्वार्ता लिन सक्दिनँ, राखेँ म चाहिँ, म टुङ्ग्याउँछु सर, म टुङ्ग्याउँछु।
हो, अब यहाँ सुन्नु हो, तपाईँले भनेको कुरा म ठ्याक्कै याद आयो। अहिले काइली मम्मीले के भनेको छ भने मैले मिडियामै बोलेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ थुनेर चाहिँ पुलिसले इलाममा जेलमा लगेर राख्यो, थुनामा लगेर राख्यो, आइसक्यो।
ए त्यो कुरो आएको छ?
काइली मम्मीले जब जेलबाट छुटेपछि अब म मिडियाकर्मीमा चाहिँ अब म बोल्दिनँ, किनभने मिडियाकर्मीमा म आएर चाहिँ निर्भीक बालकको विषयमा चाहिँ मैले चाहिँ बोल्दाखेरि चाहिँ मलाई चाहिँ शङ्का गरेर चाहिँ पुलिसहरूले चाहिँ मलाई पक्रेर लग्यो, 30 दिनसम्म थुनामा राख्यो। अब चाहिँ म चाहिँ कोही मिडियासँगको अगाडि पनि म निर्भीकको बालकको विषयमा चाहिँ के भयो, कसो भयो, कहाँ हरायो, के कसरी हरायो, किन हरायो भनेर चाहिँ म अन्तर्वार्ता दिँदिनँ। अब कुनै मिडियामा पनि म अन्तर्वार्ता दिँदिनँ भनेर काइली मम्मीले त मिडियामा आएर त भनिसकेको छ नि। यो कुरा त अब मैले पनि जानकारी पाएको छु, तपाईँले पनि जानकारी पाएको होला। यो भन्नुको कारण के हो त काइली मम्मीले यसरी भन्दाखेरि? किनभने काइली मम्मीले नै लगेको हो नि त बच्चालाई। ल ठिक छ, 10-15 जनाको हुलमा चाहिँ काइली मम्मी पनि त्यहाँ थियो र निर्भीक बालक गएको भए ऊ निर्भीक बालकको चाहिँ हराएकोमा चाहिँ काइली मम्मीलाई दोष आरोप लगाउनु पनि मिल्दैन थियो। त्यहाँ चाहिँ एकजना मात्रै काइली मम्मीले लिएर गएको छ नि त चक्लेटहरू हर्लिक्सहरू किनिदिनुको लागि। अनि फर्केर आउँदा पनि काइली मम्मी बाहेक त अरू कोही पनि छैन त्यो निर्भीक बालकको अगाडि।
हजुर हजुर
भनेपछि आज निर्भीक बालक चाहिँ हराउँदै चाहिँ काइली मम्मीले चाहिँ वास्तै नगरिकन आफ्नो भाउजूसँग चाहिँ घरमा गएर मजाले चिया नास्ता खाएर आउने, अनि 4-5 घन्टापछि मात्रै निर्भीक बालक खोइ भनेर चाहिँ अनि खोजी निजी गर्दाखेरि त यहाँ त शङ्का गर्नुपर्ने त काइली मम्मीमा त हो नि।
यो जसले पनि शङ्का गर्ने हो नि। अनि अहिले चाहिँ काइली मम्मी म निर्दोष छु, मैले गुनाह गरेको छुइनँ, मैले अपराध गरेको छुइनँ भनेर चाहिँ अनि त्यो कसैको आमाको काखको नानीलाई चाहिँ बेपत्ता हराउनु चाहिँ त्यसरी मिल्छ त? आज त्यसको उहाँको आमा बुवालाई कति चोट पिर पुगेको छ, त्यो बहिनीहरूलाई कति चिन्ता छ, दाइको कति याद आइरहेको होला त्यो जम्ले नानीहरूको। हेर्नुहोस् त, बहिनीहरूले त्यो निर्भीक दाइ खोइ भनेर कति सम्झिरहेको होला होइन, कति महसुस कमी भएको होला। त्यो काइली मम्मीले विचार गर्नु पर्दैन थियो? जसरी लग्यो त्यसरी ल्याइदिएको भए त आज यो घटनै घट्दैन थियो, यस्तो वाद विवादै हुँदैन थियो। आज काइली म के अरे यो भाउजूलाई चाहिँ काइली मम्मीलाई चाहिँ थुनामा पनि थुन्नु पर्दैन थियो, हो कि होइन भन्नुहोस् त? आज गल्ती कमी कमजोरी सबै काइली मम्मीले गरेको हो नि त। अब त्यसकै परिणाम चाहिँ आज सारा नेपाली जनताले भोग्नु पर्यो। आज त्यहाँका इलामका मामाका घरका जनताले पनि दुःख पीडा कष्ट उठाउनु पर्यो। आज कसको लापरवाहीले भन्दाखेरि काइली मम्मीको लापरवाहीले हो। अनि काइली मम्मीले त सत्य तथ्य कुरा बोलिदिनु पर्यो नि त, कि समयमा हराएपछि त जानकारी गराउनु पर्थ्यो नि त। 3-4 घन्टासम्म त के हेरेर बस्यो त? अनि यसमा शङ्का काइली मम्मीलाई नगरिकन अनि अरू कसैलाई गर्ने आधार छ त भन्नुहोस् त? को मान्छे अगाडि छैन भने त्यो मान्छेलाई चाहिँ अनि शङ्का गरेर त्यसलाई आरोप लगाउनु भयो त? कि काइली मम्मीले आफूले गल्ती गरेको छैन, कसले गल्ती गरेको छ त्यो व्यक्तिको नाम भनिदिनु पर्यो, को को मान्छे त्यहाँ शङ्का लागेको छ भने त्यो मान्छेको नाम भन्नु पर्यो, भन्नु पर्यो कि परेन? नै त त्यो निर्भीक बालकको ठाउँसम्म कसरी पुग्ने त भन्नुहोस् त? अनुसन्धान त पुलिस प्रशासनबाट भइरहेछ नि, गरिरहेछ नि, त्यहाँका इलामी जनताहरूले पनि गरिरहेछ, हामी काठमाडौँबाट पनि गरिरहेछौँ। धरान, इटहरी, सिटहरी, झापा, बिर्तामोड, नेपालको अधिराज्यभरि नेपाली जनताले त खोजी निजी त जारी गरेको छ। अब जतै जहाँसुकै खोज्दा पनि फेला पर्दैन भनेपछि त अनि लग्यो त लग्यो, कहाँ लग्यो, गयो त गयो, कहाँ गयो त? यो त अचम्म भइरहेछ
अब कहाँ गयो कहाँ गयो, अब दैवलाई थाहा होला अथवा निर्भीकलाई थाहा होला, अथवा निर्भीकलाई फसाउन अथवा लुकाउन अथवा बेपत्ता पार्न कसले हात खेले उहाँहरूलाई थाहा होला।
हो। तर यो चाहिँ अपराधी त कहिले जति सुकै होस्, जति दिन बितोस्, वर्ष बितोस्, महिना बितोस्, तर अपराधी चाहिँ कानुनको कटघरेमा आउँछ।
शङ्काले लङ्का खान्छ,
निर्भीक बालकलाई जसले अपहरण गरेको छ, जसको मिलो मतोमा भएको छ, यो षड्यन्त्र भएर अपहरण भएर घरबाट बेपत्ता बनाएको छ मामाको घरबाट, त्यो अपराधी जमिनमा लुकोस् या आसमानमा भागोस्, कहीँ न कहीँबाट चाहिँ त्यो अपराधीलाई चाहिँ पुलिसले चाहिँ, पुलिस प्रशासनले चाहिँ, कानुनले चाहिँ पक्रेर ल्याउँछ ल्याउँछ। यो चिज चाहिँ याद गर्नुहोस्।
अपराधी बाघ भालु चितुवा रहेछ भने नि
कसरी हुनसक्छ? जहाँ कि बाघ भालु चितुवाको नाम निशानै छैन त्यहाँ चाहिँ बाघ भालुको दोष लगाएर चाहिँ यो अपराधीहरूलाई चाहिँ छुट दिने? यस्ता अपराधीहरू मानव तस्कर गर्ने, अपहरण गर्ने, बच्चाहरूको अङ्गभङ्ग को कारोबार गर्ने त्यस्ता अपराधीहरूलाई चाहिँ छोडिदिने, अनि यो जानवरको चाहिँ लग्यो भनेर चाहिँ त्यसमा चाहिँ हामी चुप लाएर बस्ने?
होइन। कुनै बेला त्यस्तो पऱ्यो भने अपरझट त्यस्तो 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 समस्या पऱ्यो भने कति त बाघ भालुले नि बच्चाहरू खाएको छ नि, त्यस्तो बेला चाहिँ कसरी थाहा पाउन सक्छ होला?
हेर्नुहोस्, हो त्यो लाने पनि ठाउँ छ। बाघ भालुले लगेको छ भने बच्चाहरूको चाहिँ त्यो चिठार्दैन लान्छ, कोही बच्चाले बोकेर यस्तै लाँदैन बाघ भालुले, बुझ्नु भएन कि घाँटीमा त्यो बाघको दाँतले, भालुको दाँतले चाहिँ कोपारेर त्यो रगतहरू बगेर छर्किन्छ नि त।
ए ए अँ अँ अँ
ल ठिक छ, बच्चाहरूलाई नभेटे भने पनि त्यो त रगतहरू त भ्यूमा त लट्किँदै जान्छ, त्यो आधारले पनि त बाघ भालुले लगेको भनेर त पत्ता लगाउनु सक्छ नि त।
होइन, मान्छेले देख्ने ठाउँमा एट्याक नगरिकन बोकेर मात्र लिएर गयो कि
कसरी मान्छे हो र बाघ भालु बोकेर लान्छ?
लगिहाल्छ
बाघ भालुले त दाँतले त नटोकिकन त्यो लानै सक्दैन नि, कसरी लान सक्छ? तपाईँ आफै विचार गर्नुहोस् त।
घिसारेर।
घिसाएर भन्दा दाँतले त टोक्नु पऱ्यो नि, दाँतले टोक्ने बित्तिकै जहाँ अङ्गमा दाँतले गाड्छ त्यहाँबाट त खुन निस्किन्छ, हो कि होइन?
अँ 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 घिसारेर लाँदा पनि
अनि घिसारेर लाने बाहेक त अरू त के बोकेर लानु त सक्दैन।
तपाईँ मान्छे नै हो भन्नुहुन्छ त्यसो भए त्यो लागि निर्भीकलाई।
मान्छेले लगेको छ, मान्छेले लगेको छ, 100% मान्छे लगेको छ। तर मान्छे चाहिँ यस्तो अपराधी जल्लाद मान्छे परेछ, अहिलेसम्म पनि निर्भीक बालकलाई चाहिँ उहाँले चाहिँ छोडेन होइन, सकुशल घरमा चाहिँ ल्याएन।
अब सुन्नु न, भोलिको दिनमा राज्यले प्रहरीले भेट्टाएन निर्भीकलाई छानबिन गर्दा, तपाईँहरूले नि भेट्टाएन, मिडियाले नि भेट्टाएन, कसैले भेट्टाएन, लछर पाछर लागेन भने त दोष कहाँ त, केमा त?
हजुर हजुर, दोष यसको चाहिँ दोषी अपराधी त पत्ता लाग्छ, या 5 वर्ष होस् या 10 वर्ष या 20 वर्ष होस् या 50 वर्ष लाग्छ।
ल हेरौँ हेरौँ, त्यो दिन हामी तपाईँसँग फेरि जोडिनेछौँ।
हेर्नुहोस्, यो कानुनले नै ल्याउँछ, पुलिस प्रशासनले नै यो अपराधीलाई चाहिँ एकचोटि फेला परेर चाहिँ सार्वजनिक गर्छ। निर्भीक बालकको अपराधीहरूलाई चाहिँ कुनै बेला होइन अगाडि ल्याएर चाहिँ जनताको अगाडि चाहिँ यो चाहिँ सार्वजनिक गर्छ, यति चाहिँ विश्वास राख्नुहोस्।
राजा मर्दाको त अपराधी नभेटिएको यो देशमा एउटा सानो निर्भीक हराएको छ। कतिले आरोप लगाएका छन्, पहुँच पावर नपुगेर नभेटिएको हुनसक्छ भन्ने छ।
अब राजाको हत्या हुँदाखेरि यो सत्ताको कुर्सीको लागि हो क्या, राजनीतितिर नजाउँ।
ल
यो निर्भीक बालक चाहिँ दोषी अपराधी चाहिँ पुलिस प्रशासनले चाहिँ फेला पारेर राख्छ, ल्याउँछ भन्ने म विश्वास छु। तपाईँहरू पनि यसमा विश्वास गर्नुहोस्।
धन्यवाद, तपाईँले समय दिनुभयो हामीलाई, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि तपाईँसँग पुनः जोडिनेछौँ।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद।
नमरी बाँचे कालले साँचे, फेरि भेटौँला।
हस् त, धन्यवाद।